रास्वपा बीचको लडाइँ भइरहेको छ होइन, मानव र दानव बीचको लडाइँ भइरहेको छ अहिले, भगवान र शैतान बीचको लडाइँ भइरहेको छ अहिले, राम र रावण बीचको लडाइँ भइरहेको छ अहिले, कृष्ण र कंस बीचको लडाइँ भइरहेको छ अहिले, भ्रष्टाचारी र सदाचारी छुट्याउने बेला हो यो। आतंककारी, भ्रष्टाचारी, सदाचारी एकचोटि छुट्याउनु पर्ने बेला भएको छ। तपाईँ भ्रष्टाचारीको पक्षमा कि राष्ट्रभक्तको पक्षमा अब उभिनु पर्नेछ? तपाईँ कतापट्टि उभिने? तपाईँ पर्सि 21 गते तपाईँले भोट हाल्नै पर्नेछ। त्यो भोट हालेर आएको सांसद कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँले अब सोच्ने बेला आएको छ। यो तपाईँलाई भन्ने मात्र कुरा छैन, यो तपाईँले पनि प्रत्येक गाउँलाई, प्रत्येक ठाउँलाई यो बताउनु पर्ने कुरा छ। यसको एउटा रूपरेखा गर्नुपर्ने कुरा छ, यो गाउँ बनाउनु पर्ने कुरा छ। यहाँका दलितहरूलाई फेरि पनि ठगिन्छ भने यिनीहरूसँग हिसाब हुन्छ, यिनीहरूसँग हरिसाब हुन्छ। एक एक गनेर, थुक लगाएर गनेर अब हिसाब हुन्छ यिनीहरूसँग। अहिले हाम्रा केही पनि मुद्दा नपाएपछि अहिले यिनीहरू बडो अतालिएर लागेको छ। अब एकचोटि चुनाव जितिहाल्यो भने उनीहरूलाई बडो टेन्सन छ अहिले। अनि मेची महाकाली अहिले बालेनजी जहाँ जहाँ हिँड्नुहुन्छ त्यहाँ अहिले भूकम्प आइरहेको छ। बालेन शाहले जहाँ जहाँ त्यो पाउ राख्नुहुन्छ नि, त्यो बाहुबलीमा एउटा गीत छ नि, जहाँ जहाँ तेरा पाउ परे धरती अम्बर हो जाए, यस तर्फको एउटा गीत छ नि त्यहाँ। अहिले जहाँ जहाँ उहाँ चाहिँ पाउ राख्नुहुन्छ त्यो संसार हल्लिएको छ, अहिले भूकम्प आइरहेको छ। अहिले बालेन शाहको क्रेज देखेर, स्वतन्त्र पार्टीको क्रेज देखेर यिनीहरू तर्सिएका छन्। यिनीहरूलाई के आरोप लगाउँ, के आरोप लगाउँ भनेर यिनीहरू चाहिँ बडो चाहिँ तर्सिएका छन्। अहिले सामाजिक सञ्जालमा हेऱ्यो भने मलाई पुरै मेरो पछाडि गाई लगाएर यसले त गाई यसो गर्छु भने, त्यसो गर्छु भने, गाई खान्छु भने भनेर मलाई पछाडि लखटेका लखटेक छन्। तिमीले भाइ मारेको मुद्दा दबाउन हुँदै नभएको गाईको मुद्दा उठाउँछौ भने आऊ छलफल गरौँ। कहाँ छलफल गर्ने हो? कहाँ गर्ने हो? खजुरामा गर्ने हो? कोलपुर चौरामा बसेर गर्ने हो? काठमाडौँको टुडीखानमा गरेर गर्ने हो? भाइ मारेका तिम्रा बालाई राखेर छलफल गरौँ। हामीले गरेको अपराध के हो, तिम्रो बाले गरेको अपराध के हो? छलफल गर्ने हो, बहस गर्ने हो, कहाँ गर्ने हो बहस? हामी तयार भएर आएका छौँ। यिनलाई के लागेको छ भने यसले भोलि चुनाव जितेर आयो भने संसदमा सुत्न दिन्न भनेका छन्। सुत्न दिँदैनौँ, एकचोटि साथ दिनुहोस्। मैले तपाईँलाई मेरो अपिल छ, तपाईँले लुगा फेर्नुहुन्छ, जुत्ता नयाँ चाहिने, लुगा नयाँ चाहिने, मोबाइल नयाँ चाहिने, अनि पार्टी चाहिँ पुरानै भइरहनु पर्ने भन्ने हुन्छ। सबै कुरा नयाँ चाहिनु पर्ने, तपाईँलाई सबै कुरा फेरेर खानुपर्ने, तपाईँलाई लुगा फेरेर लाउनु पर्ने। 75 वर्ष भयो तपाईँलाई काङ्ग्रेसले बाँधेर राखेको, 75 वर्ष भयो तपाईँलाई एमाले, माओवादी र कम्युनिस्ट पार्टीले यहाँ तपाईँलाई बाँधेर राखेको। कहाँ पुग्न पायौँ हामीले? कहिले उठ्न पायौँ हामीले? कहिले जुट्न पायौँ हामीले? कहिले मान्छे बनेर हिँड्न पायौँ यो समाजमा हामीले? सधैँ हामीलाई अन्यायमा राखियो। भारत का आज तक दिखा रहे, देखो भाई, देखो भाई, देखो भाई, आ गया ये लड़का बड़ो जादू कर रहे हैं, वो पूरा आज तक दिखा रहे इंडिया से। हाँ देखो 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 बंदे सारा उसका पछाडि कैमरा घुमाइरहेको छ, देखो क्या जादू कर रहे हैं ये एक 35 साल का लड़का नेपाल में। इस तरफ का सारे संसार की कैमरा अभी बालेन शाह के ऊपर है। अमेरिका जान रहे, भारत जान रहे, लंदन जान रहे, सारा विश्व जान रहे बालेन शाह की ताकत को। तो फिर आप लोग का भी जानना चाहिए होगा। मैं बताऊंगा नहीं विकास क्या होगा, निकास क्या होगा। अगर दाढ़ी ई गाल में आ गया तो फिर इसमें भी आएगा भाई। मेरो चेहरा हेरेर, बालेन शाहको चेहरा हेरेर, रवि लामिछानेको चेहरा हेरेर भोट हाल्ने होइन। तपाईँले हिजो मरेर गएका त्यो जेन्जीको चेहरालाई सम्झिनुहोस् र अहिले गर्भमा हुर्किँदै गरेको होस् वा काखमा हुर्किँदै गरेको होस्, त्यो बच्चाको मुख सम्झेर, तिनको जिन्दगी सम्झेर भोट हाल्नुहोस्। हामीले त्यो भन्न आएको तपाईँको बिच। हामीले एक ठाउँ मात्रै, एकजना मात्रै कतै सांसद बन्नु पर्थ्यो भने हामी समानुपातिक सांसद बने हुन्थ्यौँ। म मेरो पार्टीको एउटा समानुपातिक लिस्टमा बसेर म समानुपातिक सांसद बने हुन्थेँ। यहाँ किन आइयो, यो गाउँमा किन आइयो? पीडा यहाँ छ, अन्याय यहाँ छ, गरिबी यहाँ छ, रोग भोग शोषण अन्याय गरिबी दमन उपेक्षा उत्पीडन, यहाँका पीडा घृणा अन्याय अत्याचार यो समाजमा छ, यो गाउँमा छ, यो 3 नम्बरमा छ। त्यसकारण हामी तपाईँको मुद्दा त्यो काठमाडौँसम्म जोड्नलाई आएका हौँ। यो मेरो सन्देश होइन, यो बालेन शाहको सन्देश हो, यो बालेनजीको सन्देश हो। बालेनजी अबको 30 दिन पछाडिको प्रधानमन्त्रीको सन्देश हो यो। 30 म निर्वाचन आयोगको यहाँबाट ध्यान आकर्षण गराउन चाहन्छु। म निर्वाचन आयोगलाई भन्न चाहन्छु, उहाँले निर्वाचन आचार संहिताको उल्लङ्घन गरिरहनु भएको छ। फेरि पनि यहाँका गरिबहरूलाई जम्मा गरेर तँलाई यसो दिन्छु र त्यसो दिन्छु भनेर दिनुहोस् न, कसले रोकेको छ? यहाँको वडाको अध्यक्ष, यहाँको वडा अध्यक्ष कुन पार्टीको हो? यहाँको गाउँपालिकाको अध्यक्ष कुन पार्टीको हो? उतापट्टि गाउँपालिका अध्यक्ष कुन पार्टीको? तपाईँ पार्टीको सरकार छ, दिनुहोस्। कसले रोकेको छ दिनलाई? अहिले दिनुहोस् न, यहीँ दिनुहोस्। कसले बनाएको यो संरचनाको सुरुवातदेखि यसभन्दा अगाडिको खजुरा गाउँपालिका कसको एमालेको नेतृत्वमा थिएन, अहिले माओवादीको नेतृत्वमा छ। उतापट्टि काङ्ग्रेस बसिया छ, काङ्ग्रेस एमाले माओवादी ओडामा गोडामा तल माथि सबै यिनै भरिएर बसेका छन्। दिनुहोस् न, कसले रोकेको छ? दिनुहोस्। त्यो गर्न पाइँदैन। यहाँका गरिबहरूलाई फेरि ठगियो भने, यहाँका मधेसीलाई फेरि पनि ठगियो भने, उताबाट माओवादी बनेर आएको छोरो मर्दै गर्दा आमाले फेरि यो समाजमा अन्याय छ, यो समाजमा अत्याचार छ, यो समाजमा गरिबी छ, रोग छ, भोग छ, शोषण छ, दमन छ, अन्याय छ, अत्याचार छ। यहाँका गरिबहरूलाई, यहाँका मधेसीहरूलाई, यहाँका मुस्लिमहरूलाई, यहाँका दलितहरूलाई, यहाँका थारूहरूलाई दबाइएको छ, हेपिएको छ, चेपिएको छ। यहाँका सामन्तीहरूले बुट मुलिरहेका छन्।
हेपेर राखेका छन्, न्याकेर राखेका छन्, च्यापेर राखेका छन्, खुट्टाले च्यापेर राखेका छन्। त्यसका विरुद्धमा मेरो छोरो लडेको थियो। माओवादीको एउटा क्रान्तिकारी सिपाही बनेर लडेको मेरो छोरो वीरगति प्राप्त गर्यो। लडाइँ लड्दै गर्दा मेरो गर्वलाई धन्यवाद छ भनेर दुईटै छोरा मर्दै गर्दा चित्त बुझाउन सकिन्छ। दुईतिरबाट आएका छोराहरू मर्दै गर्दा पनि आमाले त्यो चित्त बुझाए, मेरो छोरो देशको लागि लड्यो, मेरो छोरो समाजको परिवर्तनको लागि लड्यो र यो वीरगति प्राप्त भयो, स्वर्गमा बास होस्, मेरो गर्वलाई धन्यवाद छ भनेर त्यो गर्वलाई धन्यवाद दिन सकिन्छ। तर अस्ति भदौको 24 गते काठमाडौँको बानेश्वरमा जति युवाहरूमाथि गोली प्रहार भयो, जति जेन्जीहरू मरे, जति तन्नेरी पुस्ताहरू मरे, त्यो पुस्तालाई चाहिँ त्यो मृत्युलाई हामीले स्वीकार्न सकिन्छ कि सकिँदैन? उनीहरू बन्दुक लिएर लड्न गएका हुन्, उनीहरू कुनै आतङ्ककारी समूह हो, उनीहरू कुनै हतियारधारी समूह हो, कुनै उनीहरू बम लिएर गएका थिए, बारुद लिएर गएका थिए, गोला लिएर गएका थिए। काङ्ग्रेसको मुक्ति सेना राणासँग लडेको थियो, राणा गलत थियो, राणाले मार्यो, त्यसलाई स्वीकार्न सकिन्छ। किन? राणा गलत थियो। माओवादी राजासँग लडेको थियो, राजाको सेनासँग लडेको थियो, शाही नेपाली सेनासँग लडेको थियो, राजाको सेनासँग लडेको कारणले मार्यो, राजा गलत थियो, राजा गयो, त्यसलाई स्वीकार्न सकिन्छ। तर अस्ति सरकारमा को थियो? राजा थियो, पञ्चायत थियो, राणा थियो, को थियो? काङ्ग्रेस थियो, एमाले थियो। को थिए काङ्ग्रेस र एमाले भनेको? यो देशको लोकतन्त्रको ठेकादार हामी भन्ने थिए, यो देशको प्रजातन्त्रको ठेकादार हामी भन्ने थिए। काङ्ग्रेसको गृहमन्त्री र एमालेको प्रधानमन्त्रीले हुर्किँदै गरेका बच्चाहरू, हातमा कापी कलम बोकेर गएका बच्चालाई लाइन लगाएर छातीमा गोली ताकी ताकी हानेर, एकजना होइन, दुईजना होइन, ट्र्याक्टर ठोकेर होइन, टिप्परले हानेर होइन, छाती ताकी ताकी हजारौं युवामाथि छातीमा गोली हान्यो, हजारौं युवामाथि। त्यो अहिले संसारले हेरेको छ, त्यो अहिले संसारले बुझेको छ। दम छ भने आज यहाँबाट मैले केपी ओलीलाई भन्ने, तिम्रो दम छ भने अमेरिका जाऊ, तिम्रो दम छ भने लन्डन जाऊ, अन्तर्राष्ट्रिय अदालतमा उभ, अन्तर्राष्ट्रिय समुदायलाई गएर तिम्रो मुख देखाऊ, तिम्रो दम छ भने तिमीले किन मार्यौ? यो कुराको छलफल हुनुपर्छ कि पर्दैन? हातमा कापी कलम लिएर फेसबुक खोल्देऊ भन्न गएका बच्चाहरूलाई, नेट खोल्देऊ भन्न गएका बच्चालाई, टिकटक खोल्देऊ भन्न गएका बच्चालाई गोली हानेर मार्ने भन्ने हुन्छ, गोली हानेर आन्दोलन दबाउने भन्ने हुन्छ, गोली हानेर आन्दोलनका ती नेता बच्चाहरूको हत्या गर्ने भन्ने हुन्छ। यो बारेमा छलफल हुनुपर्छ कि पर्दैन? आमा बाउले मेरो छोरो जन्मियो, मेरो छोरी जन्मी, अब मलाई हुर्काउँछ, बढाउँछ, पढाउँछ भन्ने बेलामा टाउकोमा तेल लगाएर गोलो बनाएको टाउकोलाई यही काङ्ग्रेस एमालेको सेना प्रहरीले टमाटर कुचे जस्ती, टमाटर पिसे जसरी पिसिदिएको हो कि होइन अस्ति? त्यो कुरालाई बिर्सिने भन्ने हुन्छ, त्यो कुरालाई नमान्ने भन्ने हुन्छ, त्यो कुरालाई यति सजिलै भुल्ने भन्ने हुन्छ। एकजना होइन, दुईजना होइन, आज पनि प्रत्येक घरमा जेन्जीहरू घाइते भएका छन्, चोट नखाएका, पिटाइ नखाएका, गोली नलागेका कोही पनि जेन्जीहरू बाँकी छैन। आज काठमाडौँमा शरीरमा गोली बोकेर बसेका छन्, शरीरमा छर्रा बोकेर बसेका छन्, टाउकोमा छर्रा बोकेर बसेका छन्, मनमा एउटा सपना बोकेर गएका जेन्जीहरूको छातीमा गोली हानेर ध्वस्त पारे होइन। आर्यघाटमा सयौँ जेन्जीहरूको लाइन लगाएर सामूहिक दाह संस्कार गरिएको होइन, धेरै जेन्जीहरूको छातीमाथि गोली प्रहार गरिएको होइन। यो बारेको यो कुरा बिर्सिने भन्ने हुन्छ। यो कुरा सम्झिनुपर्छ, प्रत्येकले सम्झिनुपर्छ, इतिहासमा सम्झिनुपर्छ। यहाँका आन्दोलनहरू दबाइएको छ, हेपिएको छ, चेपिएको छ, मारिएको छ, काटिएको छ। सामान्य हुलचक्कर भएर सामान्य चाहिँ भुलचुकले भएको त्यो दुर्घटना थिएन, नियतवश जसरी गोली हानिएको छ त्यो कुराको हिसाब हुनुपर्छ। हामी त्यो भन्न आएका हौँ। तपाईँले भोट हाल्नुहोस् नहाल्नुहोस् त्यो दोस्रो कुरा हो, तपाईँले भोट दिनुहोस् नदिनुहोस् त्यो दोस्रो कुरा हो, तर तपाईँले बुझ्नुपर्छ। अब यो कुरा मधेसले बुझ्नुपर्छ, यो कुरा यहाँको मुस्लिमले बुझ्नुपर्छ, यहाँको उपेक्षित उत्पीडित वर्गले बुझ्नुपर्छ, यहाँको थारूले बुझ्नुपर्छ, यहाँको दलितले बुझ्नुपर्छ, यहाँको तल परेको समुदायले बुझ्नुपर्छ। अब यो कुरा हामीमाथि कति अन्याय भएको छ, हामीमाथि कति अत्याचार भएको छ, हामीमाथि कति दमन भएको छ, हामीलाई कहिलेबाट हेपेर राख्न थालिएको, कहिलेबाट चेपिएर राख्न थालिएको, यो बारेमा प्रत्येकले एकचोटि बुझ्नुपर्छ, प्रत्येक नेपालीले बुझ्नुपर्छ, तपाईँ जस्तो राष्ट्रभक्त नागरिकले बुझ्नुपर्छ। यो देशको सिमानाको रक्षा यहाँको मधेसले गरेको, यहाँको मधेसीले गरेको, पहाडिया पछि आएर बसेको, यहाँको मधेसीले यो देश बचाएको। यो देशको सिमाना पूर्वको मेचिमदेखि पश्चिमको महाकालीसम्म त्यो 10 गजाको सिमाना भारतीयको एसएसबीको बुट खाएर कसले बचाएको? तपाईँले बचाएको, यहाँको मधेसले बचाएको, तपाईँले हो यो देशको सिमाना जोगाइदिएको, यो देशको सिमानाको त्यो नक्सा जोगाइदिएको यहाँका वीरहरू तपाईँहरू हो, यहाँको मधेसको मान्छे, यहाँको भूमिपुत्र तपाईँ हो, तपाईँले बचाइदिएको गाउँ हो यो। तपाईँमाथि राम्रो राजनीति भएको छ, अब छलफल हुनुपर्छ। हामी त्यो भन्न आएको, तपाईँलाई हामी त्यो कुरा भन्न आएको। यसभन्दा पहिला धेरै खालका छलफलहरू हामीले सुनेका छौँ। त्यसैले जेनजी आन्दोलनमा जसरी दमन भएको छ, जेनजी आन्दोलनमा जसरी हेपिएको छ, जेनजी आन्दोलनमा जसरी दबाइएको छ, यो बारेमा यहाँको प्रत्येक नागरिकले यो कुरा बुझ्नुपर्छ। हामी तपाईँको बिचमा यो कुरा राख्न चाहन्छौँ। हामीले यो कुरा पहिला पनि भनेका छौँ, आम जनतालाई यो कुरा यसअघि पनि हामीले बताएका छौँ। अहिले पनि यो कुरा सबैले बुझ्नुपर्छ, अहिले पनि यो कुरा सबैले जान्नुपर्छ, सबैले घरलाई भन्नुपर्छ, सबैले यो ठाउँलाई भन्नुपर्छ। उनीहरूले गरेको अन्याय र अत्याचारका विरुद्धमा एकचोटि सबै जनता जुरुक्क उठेर यिनका विरुद्धमा लड्न तयार हुनुपर्छ। यिनका विरुद्ध यिनले गरेको एक एक गोलीको हिसाब माग्नुपर्छ, एक एक गोलीको हिसाब माग्नुपर्छ। अस्तिको निर्वाचन आउँदै गर्दा एमालेका अध्यक्ष केपी ओलीले के भनेका थिए? घर घरमा ग्यास पुर्याइदिन्छु भनेर बोलेको होइन, घरमा रेल ल्याइदिन्छु भनेर बोलेको होइन, घरमा तेल ल्याइदिन्छु भनेर बोलेको होइन, सबैलाई निःशुल्क शिक्षा हुन्छ भनेर बोलेको होइन, रोजगारी हुन्छ भनेर बोलेको होइन, यहाँ एयरपोर्ट बन्छ भनेर बोलेको होइन, यहाँ बस पार्क बन्छ भनेर बोलेको होइन, तपाईँको घरको छानो फेरिन्छ भनेर बोलेको होइन, तपाईँको जिन्दगी फेरिन्छ भनेर बोलेको होइन। बोलेको कुरा, बोलीको कुरा, ओलीको कुरा पुरा हुनुपर्छ। त्यो गोलीको कुरा पनि पुरा हुनुपर्छ। भोलिको मात्र होइन, ओलीको मात्र होइन, त्यो गोलीको पनि हिसाब हुनुपर्छ। त्यो बताउनु आज यसको हरिसाब हुनुपर्छ। हामीले अहिले यो कुराहरू यो संसारबाट उठिरहेको छ, यो हामीले उठाएको कुरा होइन। अस्ति 4 महिना अगाडि मात्र भएको त्यो घटनालाई बिर्सिएर फेरि पनि अहिले पनि यसो मैले देखिरहेको छु। फेरि पनि एमाले त्यो जेनजीका रगतले मुछिएको हात, कङ्ग्रेस र एमाले जेनजीका रगतले मुछिएको हात धोएर, मुख धोएर, दारी काटेर, फेरि पनि हात धोएर फेरि पनि चुनाव लड्न आएर लाज लाग्नु पर्दैन यिनीहरूलाई? यी हत्याराहरूलाई लाज लाग्नुपर्छ कि पर्दैन? यिनले गरेको दुष्कर्मबारे छलफल हुनुपर्छ कि पर्दैन? फेरि अहिले यसै फेरि गीत बज्न बित्तिकै, फेरि चुनाव आउन बित्तिकै म पनि चुनाव लड्छु भनेर मुख लिएर आउन पाइन्छ? यो बारेमा नेपाली जनताले बुझ्नु पर्दैन। चुनाव आउन बित्तिकै स्कुलको चुनाव आए पनि यिनै अगाडि जाने, कुडोको चुनाव आए पनि यिनै अगाडि, व्यवस्थापन समितिको चुनाव आउँछ यिनै अगाडि। अघि डाक्टर साहबले भन्नुभयो यहाँको चाहिँ तपाईँको यहाँको त्यो सुशील कोइराला मेमोरियल हस्पिटल यो तपाईँको गाउँमा बनेको छ, यहाँको कोल्ड स्टोर तपाईँको ठाउँमा बनेको छ। तर यो ठाउँमा बनेको ठाउँमा हाम्रो प्रतिनिधित्व छ कि छैन? हामी त्यहाँ बोक्न पाएका छौँ कि छैनौँ? स्कुल व्यवस्थापन समितिको अध्यक्ष हामी छ कि छैन? बजार व्यवस्थापन समितिको अध्यक्ष हामी छ कि छैन? स्कुलको हेडमास्टर हामी बन्न पाएको छ कि छैन? यो ठाउँले, यो गाउँले नेतृत्व पाएको छ कि छैन? अनि यो बारेमा छलफल हुनु पर्दैन। चुनाव आउन बित्तिकै फेरि ढाकाटोपी लगाइहाल्ने, हात खुट्टा धोएर ल म पनि फेरि चुनाव आइहाल्छु, फेरि चुनाव आउँछु, आउन पाइन्छ? सबै जति बेला चुनावमा मै मै भनेर आउन पाइन्छ? मैले हिजो अस्ति यसो देखेको थिएँ, एकजना यहाँको, एकजना यही क्षेत्रको एउटा प्रदेशको सांसद, एउटा के लाइसेन्सवाला, एउटा लाइसेन्स प्राप्त एउटा सांसद हुनुहुँदो रहेछ यहाँको एमालेको एउटा। मैले हिजो अस्ति यसो देखाएको थिएँ त्यो लाइसेन्स सांसदजीलाई, उहाँको मैले यसो सुने मैले कुराहरू, यहाँका गरिबहरूलाई जम्मा गरेर, यहाँका दलितहरूलाई जम्मा गरेर, यहाँका थारूहरूलाई जम्मा गरेर, त्यो पाइँदैन, त्यसो भन्न पाइँदैन। म निर्वाचन आयोगको यहाँबाट ध्यान आकर्षण गराउन चाहन्छु, म निर्वाचन आयोगलाई भन्न चाहन्छु, उहाँले निर्वाचन आचार संहिताको उल्लङ्घन गरिरहनु भएको छ। फेरि पनि यहाँका गरिबहरूलाई जम्मा गरेर तँलाई यसो दिन्छु र त्यसो दिन्छु भनेर दिनुहोस् न, कसले रोकेको छ? यहाँको वडाको अध्यक्ष, यहाँको वडा अध्यक्ष कुन पार्टीको हो? यहाँको गाउँपालिकाको अध्यक्ष कुन पार्टीको हो? उतापट्टि गाउँपालिका अध्यक्ष कुन पार्टीको? तपाईँ पार्टीको सरकार छ, दिनुहोस्। कसले रोकेको छ दिनलाई? अहिले दिनुहोस् न, यहीँ दिनुहोस्। कसले बनाएको यो संरचनाको सुरुवातदेखि यसभन्दा अगाडिको खजुरा गाउँपालिका कसको? एमालेको नेतृत्वमा थिएन, अहिले माओवादीको नेतृत्वमा छ। उतापट्टि काङ्ग्रेस बसिया छ, काङ्ग्रेस एमाले माओवादी ओडामा गोडामा तल माथि सबै यिनै भरिएर बसेका छन्। दिनुहोस् न, कसले रोकेको छ? दिनुहोस्। त्यो गर्न पाइँदैन। यहाँका गरिबहरूलाई फेरि ठगियो भने, यहाँका मधेसीलाई फेरि पनि ठगियो भने, यहाँका दलितहरूलाई फेरि पनि ठगिन्छ भने यिनीहरूसँग हिसाब हुन्छ, यिनीहरूसँग हरिसाब हुन्छ। एक एक गनेर, थुक लगाएर गनेर अब हिसाब हुन्छ यिनीहरूसँग। अहिले हाम्रा केही पनि मुद्दा नपाएपछि अहिले यिनीहरू बडो अतालिएर लागेका छन्। अब एकचोटि चुनाव जितिहाल्यो भने उनीहरूलाई बडो टेन्सन छ अहिले। अनि मेची महाकाली अहिले बालेनजी जहाँ जहाँ हिँड्नुहुन्छ त्यहाँ अहिले भूकम्प आइरहेछ। बालेन शाहले जहाँ जहाँ त्यो पाउ राख्नुहुन्छ नि, त्यो बाहुबलीमा एउटा गीत छ नि, जहाँ जहाँ तेरा पाउ परे धरती अम्बर हो जाए, यस तर्फको एउटा गीत छ नि त्यहाँ। अहिले जहाँ जहाँ उहाँ चाहिँ पाउ राख्नुहुन्छ त्यो संसार हल्लिएको छैन, भूकम्प आइरहेको छ। अहिले बालेन शाहको क्रेज देखेर, स्वतन्त्र पार्टीको क्रेज देखेर यिनीहरू तर्सिएका छन्। यिनीहरूलाई के आरोप लगाउँ, के आरोप लगाउँ भनेर यिनीहरू चाहिँ बडो चाहिँ तर्सिएका छन्। अहिले सामाजिक सञ्जालमा हेऱ्यो भने मलाई पुरै मेरो पछाडि गाई लगाएर यसले त गाई यसो गर्छु भने, त्यसो गर्छु भने, गाई खान्छु भने भनेर मलाई पछाडि लखटेका लखटेक छन्। तिमीले भाइ मारेको मुद्दा दबाउन हुँदै नभएको गाईको मुद्दा उठाउँछौ भने आऊ छलफल गरौँ। कहाँ छलफल गर्ने हो? कहाँ गर्ने हो? खजुरामा गर्ने हो? कोलपुर चौरामा बसेर गर्ने हो? काठमाडौँको टुँडिखेलमा गरेर गर्ने हो? भाइ मारेका तिम्रा बालाई राखेर छलफल गरौँ। हामीले गरेको अपराध के हो, तिम्रो बाले गरेको अपराध के हो? छलफल गर्ने हो, बहस गर्ने हो, कहाँ गर्ने हो बहस? हामी तयार भएर आएका छौँ। यिनलाई के लागेको छ भने यसले भोलि चुनाव जितेर आयो भने संसदमा सुत्न दिन्न भनेका छन्। सुत्न दिँदैनौँ, एकचोटि साथ दिनुहोस्। मैले तपाईँलाई मेरो अपिल छ, मेरो अनुरोध छ। यिनीहरूलाई आएको छ, अब यसले चुनाव जितिसक्यो, चुनाव आउँछ, अब यो सांसद भएर आउँछ। यो संसदमा आउँदै गर्दा तपाईँले तपाईँको क्षेत्रबाट भोट हालेर पठाएको सांसद संसदमा गएर बदम पड्काएर ताली पड्काएर बस्दैन, यिनको 12 बजाएर बस्ने हो। त्यहाँ छलफल हुन्छ। आजसम्म तपाईँलाई जति हेपेर राखेको छ, तपाईँको जग्गा लुटिएको छ, तपाईँको जिन्दगी लुटिएको छ, तपाईँको सपना जे जे लुटिएको छ, तपाईँको आजसम्म जे जे अन्याय र अत्याचार भएको छ, प्रत्येक कुराको ढड्डा पल्टिनेवाला छ, प्रत्येक कुरा फर्काइनेवाला छ, प्रत्येक छलफल हुनेवाला छ। हामी तयार छौँ त्यो छलफल गर्न।
तयार छ एमाले, तयार छ माओवादी, तयार छ काङ्ग्रेस, तयार छ। हामी तयार छौँ, हामी तयार भएर आएका छौँ। कहाँ गर्ने हो छलफल? के छलफल गर्ने हो? तिम्रो बोकेको लक्ष्य के हो? तिम्रो उद्देश्य के हो? नेपालमा 85 वर्षसम्म, 84 वर्षसम्म तिमीले लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, गणतन्त्रको नाममा, जनयुद्धको नाममा, हिजोका विभिन्न आन्दोलनको नाममा नेपाली जनतालाई कसरी गुमराहमा राखेको हामीले बुझेका छैनौँ, हामीले जानेका छैनौँ। हामी सबै खालको त्यो बहसको हामी तयारीमा छौँ, हामी छलफलको लागि तयार छौँ। यिनलाई लागेको होला एउटा को सुकुम्बासी, मलाई त्यो हाम्रो त्यो लाइसेन्सवाला मान्यले भने मैले सुनेको थिएँ, यो त सुकुम्बासीको छोरो, यसलाई किन जिताउने, यसको घर छैन, यसको घर छैन, यसलाई किन जिताउने? म मेरो घर बनाउन आएको होइन, जसको घर छैन तिनको घर बनाउने त्यो अभियान चलाउन आएको मान्छे हुँ। तिमी जस्तो गरिबको नाममा राजनीति गरेर, यहाँका दलितको नाममा राजनीति गरेर, मुस्लिमको नाममा राजनीति गरेर, थारूको नाममा, उपेक्षित उत्पीडित वर्गको नाममा राजनीति गरेर कोहलपुरमा, काठमाडौँमा तलाका तला, खजुरा बजारमा तलाका तला घर थपेर बस्ने, यहाँको जनताले छानो फेर्न नपाउने, यहाँको जनताले लुगा फेर्न नपाउने मान्छे कोठाङ्ग्रिएर बसेको थियो यो चिसोमा, एउटा लुगा फेर्न पाएको छैन मान्छे, बाँचुन्जेल सुत्ने खाट पाएको छैन, मरेपछि पोल्ने एउटा घाट पाएको छैन। के छ यहाँ? के गरिएको थियो आजसम्म? हामीले बुझेका छैनौँ। त्यो तिमीले गरेको बदमासी हामीले बुझेका छैनौँ। तिमीले सांसद भएर, तिमीले वडा अध्यक्ष भएर, तिमीले पालिकाको अध्यक्ष भएर कति तलाका घर बनाएका छौ हामीले देखेका छैनौँ। तिम्रा छोराछोरी कहाँ पढ्छन् हामीले देखेका छैनौँ। यहाँका मुस्लिमका बच्चा बच्चीले पढ्ने त्यो मदरसाको अवस्था के छ, यहाँको स्कुलको अवस्था के छ तिमीले हेरेका छौ कहिले? एउटा कुर्सी पाएका छैनन् एउटा बस्ने, एउटा बेन्च पाएका छैनन् एउटा बस्ने, एउटा कापी कलम पाएका छैनन् लेख्ने, एउटा खाने एउटा थाल बटुका नपाएको अवस्था छ यहाँको गरिबको, यहाँको तल परेको समुदायको लागि। अनि तिम्रा छोराछोरी बोर्डिङमा पढ्ने, तिम्रा छोराछोरी अमेरिकामा पढ्ने, तिम्रा छोराछोरी युके पढ्ने, लन्डन पढ्ने, अनि यहाँका गरिब गरेका छोराछोरी कहाँ पढ्ने? यो बारेमा छलफल हुनु पर्दैन, यो बारेमा दिनु पर्दैन। दिन मिल्छ भने यही वडा अध्यक्ष यही छ दिइहाल्ने, यही पालिका यही छ दिने, कापी किनेर दिने, स्कुल बनाइदिने, कसले रोकेको छ? अस्तिसम्म पनि तिम्रै सरकार थियो, 4 महिना पहिलासम्म पनि यहाँका भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भने हाम्रो त्यो लाइसेन्सवाला मान्नेको मैले सुनेको थिएँ, त्यो लाइसेन्स मान्ने, त्यो लाइसेन्स मान्नेवाले फेरि पनि अब हाम्रो एमाले आउँछ हामी दिन्छ। अस्तिसम्म कसको सरकार थियो? को थियो अस्तिसम्म? दिने नि, कसले रोकेको थियो? बहुमतको सरकार थियो काङ्ग्रेस एमालेको। लाल पूर्जा दिन कसले रोकेको थियो? त्यो अधिकार दिन कसले रोकेको थियो? अहिले पनि पालिकामा तिम्रो सरकार छ, दिनुहोस्, जो दम छ भने दिनुहोस्, होइन भने गुमराहमा राखिन्छ भने हाम्रा भाइ मारेको फेरि पनि त्यो रगत चोपलिएको हात लिएर आएर फेरि पनि जनतालाई अलमलमा पारिन्छ भने हामीलाई यो कुरा सही छैन, यो जनतालाई यो कुरा सही छैन, यहाँको गरिबहरूको यो कुरा सही छैन। यो कुरा सबैजनाले बुझ्न जरुरी छ। हामी त्यो भन्न तपाईँको बिचमा आएको, यो कुरा सबैले स्पष्ट रूपमा बुझ्नुपर्छ। यहाँको भूमिहीनको कुरा के हो? यहाँको सुकुम्बासीको कुरा के हो? यहाँका धरतीमा यो एउटा पनि घरठेक्का नभएका मानिसहरूको, भूमिहीनका आवासविहीनका मान्छेका कुरा के हो? यो बारेमा छलफल हुनुपर्छ कि पर्दैन? यिनीहरूको अहिले एउटै मात्र कुरा छ, कसरी हुन्छ त्यो बालेन शाहलाई लहर्ने भन्ने मात्र छ। अहिले उहाँहरूको त्यो लाइसेन्सवाला मान्नेले बोल्यो यो मधेसीलाई यो धोतीलाई लहर्नुपर्छ भनेर बोलिरहनु भएको छ, यो गरिबलाई यो सुकुम्बासीलाई लहर्नुपर्छ भनेर बोलिरहनु भएको छ। उहाँ प्रत्येकको समझना चाहिए, मधेश का बेटा पहली बार प्रधानमंत्री के कुर्सी में बैठने वाला है। प्रत्येक मधेसी को ये बात समझना चाहिए, प्रत्येक को। ऐसा मौका फिर फिर आने वाला नहीं। अगर कांग्रेस के साथ वो दम है तो मधेसी की, वो एमाले का साथ वो दम है तो मधेसी के बेटा को प्रधानमंत्री को उम्मीदवार बना लो भाई। आओ, कोई है दम उसमें? तो राष्ट्रीय स्वतंत्र पार्टी वो दम रखता है। राष्ट्रीय स्वतंत्र पार्टी ने बनवाया है नेपाल के इतिहास में पहली बार एक 35 साल का लड़का, एक 35 साल का मधेश का बेटा, सिर्फ वो मधेसी नहीं है, वो इंजीनियर है, वो पढ़ा लिखा वाला है, वो टैलेंट है। उसका बारे में अमेरिका में छलफल हुआ है, भारत का आज तक दिखा रहे, देखो भाई देखो भाई देखो भाई आ गया ये लड़का बड़ो जादू कर रहे हैं, वो अपना आज तक दिखा रहे इंडिया से, हाँ देखो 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 बंदे सारा उसका पछाड़ी कैमरा घुमाए रखेको छ, देखो क्या जादू कर रहे हैं ये एक 35 साल का लड़का नेपाल में। इस तरफ का सारे संसार की कैमरा अभी बालेन शाह के ऊपर है। अमेरिका जान रहे, भारत जान रहे, लंदन जान रहे, सारा विश्व जान रहे बालेन शाह की ताकत को। तो फिर आप लोग का भी जानना चाहिए होगा। मैं बताऊंगा नहीं विकास क्या होगा, निकास क्या होगा। अगर दाढ़ी ई गाल में आ गया तो फिर इसमें भी आएगा भाई। झापा में होने वाला विकास यहाँ भी होगा, ये देश के सब जगह में होने वाला विकास यहाँ भी होगा। उससे बड़ा बात, एक मधेसी के बेटा, एक मधेश का बेटा, एक धोती पहनने वाला का बेटा पहली बार प्रधानमंत्री के कुर्सी में सिंहदरबार में वो बैठने वाले हैं, तो इसमें साथ देना चाहिए। हम ये बात आपसे रिक्वेस्ट करते हैं। यो कुरा सबैले बुझ्न पनि जरुरी छ, यो कुरा सबैलाई भन्न पनि जरुरी छ। हामीले के गर्न खोजिरहेका छौँ भने हामीले बोकेको सपना अहिले उनीहरूलाई ठुलो चाहिँ एउटा ठुलो एउटा सङ्कट परेको छ। एउटा मान्छेहरू तल परेका मान्छेहरू, मलाई हिजो उहाँले बोलेको भाषण, त्यो लाइसेन्सवाला मान्नेहरूले बोलेको भाषण चाहिँ मलाई बडो खतरा लागेको छ। उहाँले हामीलाई हेपेर बोलेको भाषण। हामी सुकुम्बासीको घर छैन, तिम्रो घर छ त घर छ, घर भएका मान्छेले बनाए कि बनाएन? अहिले मैले यसो उहाँहरूले बोलेको यसो सुन्छु। अहिले हामीलाई त्यो गाउँको सबै बाटो थाहा छ, यो बाटोहरू सबै हामीले देखेका छौँ, यो बाटो कहाँ जान्छ हामीलाई बाटो थाहा छ भन्नुहुन्छ, सबैको घर थाहा छ भन्नुहुन्छ, सबैको जग्गा थाहा छ भन्नुहुन्छ। उहाँले यो गाउँमा जाने बाटो देख्नुभयो, तर त्यो बाटोमा भङ परेको उहाँले देख्नुभयो कि देख्नु भएन? बाटोमा खाल्डो परेको उहाँले देख्नुभयो कि देख्नु भएन? सबैको घर देख्नुभयो, त्यो घरको छानो चुहिएको उहाँले देख्नुभयो कि देख्नु भएन? सबैको खेतबारी देख्नुभयो, त्यो खेतबारीको लाल पूर्जा नभएको उहाँले देख्नुभयो कि देख्नु भएन? त्यो खेतबारीमा उत्पादन भएको धान, मकै, गहुँ तिनले बजार नपाएको उहाँले देख्नुभयो कि देख्नु भएन? त्यो धान व्यवस्थापन गर्न नसकेको उहाँले देख्नुभयो कि देख्नु भएन? बिउ नपाएको कुरा उहाँले देख्नुभयो कि नै? मल नपाएको कुरा उहाँले देख्नुभयो कि नै? जग्गा नपाएको कुरा देख्नुभयो कि नै? मेरो यहाँबाट कङ्ग्रेस एमालेलाई चुनौती छ। चुनौती के छ? तिम्रो सरकार छ पालिकामा, देऊ, तिम्रो दम छ भने। अहिले मैले यसो देखिरहेको छु, बैजनाथ गाउँपालिका साइकल बाँडिरहेको छ अरे भन्ने सुनिरहेको छु मैले। अर्को कोही कापी किनेर बाँडिरहेको छ, तिमी मोटरसाइकल चढेर हिँड्ने, तिमी गाडी चढेर हिँड्ने, यहाँका गरिबहरूलाई साइकल किनेर फेरि अहिले पनि अलमल पार्ने। तपाईँ साइकलमा अलमल पर्नु हुँदैन। यसचोटि कोही पनि कसैले पनि अलमल गर्नु हुँदैन, ढलमल गर्नु हुँदैन। यो कुरा बुझ्नुपर्छ यसचोटि सबैले। यो बेला पनि हामीले बुझेनौँ भने अहिले कोही आइरहेको छ अगाडि, तपाईँलाई उठाउँ भनिरहेको छ, तपाईँलाई जुटाउँ भनिरहेको छ, यहाँ अन्याय भइरहेको छ, यहाँ अत्याचार भइरहेको छ। यो अन्याय र अत्याचारका विरुद्धमा उठाउँ भनेर, जुटाउँ भनेर कोही मान्छे तपाईँको बिचमा आइरहेको छ, साथ दिनुहोस्। फागुनको 21 सम्म तपाईँ साथ दिनुहोस्, त्यसपछिको 21 वर्ष म तपाईँलाई साथ दिन्छु। आउनुहोस्, उठ्नुहोस्। एकचोटि उठ्नुपर्ने कुरामा यो प्रत्येक नेपाली, प्रत्येक यहाँको उपेक्षित उत्पीडितले, प्रत्येक मधेसीले, प्रत्येक जनजातिले, प्रत्येक तल परेका समुदायले, प्रत्येक अन्याय र अत्याचारमा परेका प्रत्येक समुदायले यो कुरा बुझ्न जरुरी छ। अहिले पनि बुझेनौँ भने हामीले त्यो कहिले पनि बुझ्नेवाला छैनौँ, यो समाजलाई न्याय हुनेवाला छैन। मेरो चेहरा हेरेर, बालेन शाहको चेहरा हेरेर, रवि लामिछानेको चेहरा हेरेर भोट हाल्ने होइन। तपाईँले हिजो मरेर गएका त्यो जेन्जीको चेहरालाई सम्झिनुहोस् र अहिले गर्भमा हुर्किँदै गरेको होस् वा काखमा हुर्किँदै गरेको होस्, त्यो बच्चाको मुख सम्झेर, तिनको जिन्दगी सम्झेर भोट हाल्नुहोस्। हामीले त्यो भन्न आएको तपाईँको बिचमा। हामीले एक ठाउँ मात्रै, एकजना मात्रै कतै सांसद बन्नु पर्थ्यो भने हामी समानुपातिक सांसद बने हुन्थ्यो। म मेरो पार्टीको एउटा समानुपातिक लिस्टमा बसेर म समानुपातिक सांसद बने हुन्थ्यो। यहाँ किन आइयो, यो गाउँमा किन आइयो? पीडा यहाँ छ, अन्याय यहाँ छ, गरिबी यहाँ छ, रोग भोग शोषण अन्याय गरिबी दमन उपेक्षा उत्पीडन, यहाँका पीडा घृणा अन्याय अत्याचार यो समाजमा छ, यो गाउँमा छ, यो 3 नम्बरमा छ। त्यसकारण हामी तपाईँको मुद्दा त्यो काठमाडौँसम्म जोड्नलाई आएका हौँ। यो मेरो सन्देश होइन, यो बालेन शाहको सन्देश हो, यो बालेनजीको सन्देश हो। बालेनजी अबको 30 दिन पछाडिको प्रधानमन्त्रीको सन्देश हो यो। 30 वर्ष होइन, 30 महिना होइन, 30 दिन तपाईँ यो पक्षमा उभिन तयार हुनुहोस्। म तपाईँलाई हात जोडेर बिन्ती गर्न चाहन्छु। यो भोट माग्ने मात्र कुरा होइन, तपाईँलाई फकाउने ललाउने मात्र कुरा होइन, तपाईँलाई यतापट्टि फर्किनुहोस् भन्ने मात्र कुरा होइन। तपाईँले भोट हाले पनि नहाले पनि तपाईँलाई परेको अन्याय र अत्याचारका विरुद्धमा हामी हिजो पनि बोलेका थियौँ, म भोलि पनि बोल्छु। यो बोल्ने कुरालाई यति मात्र होइन कि भोट हालेपछि मात्र बोल्ने नत्र नबोल्ने होइन। हामीले हिजो यो समाजमा सबैलाई त्यो अन्याय पर्दा, सबैलाई त्यो अत्याचार पर्दा, हिजो पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको समाजको अन्याय र अत्याचारका विरुद्धमा हामीले हिजो पनि बोलेका हौँ, त्यो भोलिको दिनमा पनि बोल्नेछौँ। यो कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। यो कुरा सबैले यो कुरा सुन्न र गाउँ गाउँमा सुनाउन पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। विशेष गरी यो ठाउँमा मधेस समुदायका साथीहरू हुनुहुन्छ। अहिले मैले यसो सामाजिक सञ्जालमा सुन्छु, अहिले यो माथि माथि पहाडी बस्ती यता र उता यो पहाडी बस्तीहरूले त भोट हाल्ला घन्टीलाई, तर मधेसी बस्तीले भोट हाल्छ कि हाल्दैन भन्ने बडो चाहिँ मान्छेहरूलाई एउटा बाहिर चाहिँ एउटा दुष्प्रचार गरिएको छ। अलिकति मान्छेहरूलाई चाहिँ अलमल पारिएको छ। मधेसीले कुरा बुझ्छ कि बुझ्दैन भनेर मान्छेले अलमल पारिराखिएको छ। मधेसीले कुरा बुझेको छ, त्यो पीडा बुझेको छ मधेसीले। मैले फेरि पनि भने तपाईँहरूलाई, अहिले जहाँ जहाँ हामी गाउँमा जान्छौँ, जहाँ जहाँ बस्ती जान्छौँ, सबै भनिरहेको छ अगली बार बालेन की सरकार, अब की बार बालेन की सरकार। त्यो सबैले कुरा बुझ्नु भएको छ। यो नारा तपाईँले लाउनुहोस्। अहिले हामीले तपाईँलाई, मैले फेरि पनि भने हाम्रो हातमा केही छैन, हामी खाली हात छौँ अहिले, तर एउटा सपना बोकेर आएका छौँ, एउटा लक्ष्य बोकेर आएका छौँ, एउटा उद्देश्य बोकेर आएका छौँ, केही गरौँ भन्ने त्यो एउटा हिम्मत, त्यो एउटा आँट, एउटा साहस बोकेर आएका छौँ। मेरो दाई, मेरो भाइ, मेरो आमा, मेरो बा, तपाईँलाई अपिल छ, अनुरोध छ, यो सपना यो साकार गराउनु पर्नेछ। लामो भयो, तपाईँले लुगा फेर्नुहुन्छ, जुत्ता नयाँ चाहिने, लुगा नयाँ चाहिने, मोबाइल नयाँ चाहिने, अनि पार्टी चाहिँ पुरानै भइरहनु पर्ने भन्ने हुन्छ। सबै कुरा नयाँ चाहिनु पर्ने, तपाईँलाई सबै कुरा फेरेर खानुपर्ने, तपाईँलाई लुगा फेरेर लाउनु पर्ने। 75 वर्ष भयो तपाईँलाई काङ्ग्रेसले बाँधेर राखेको, 75 वर्ष भयो तपाईँलाई एमाले माओवादी र कम्युनिस्ट पार्टीले यहाँ तपाईँलाई बाँधेर राखेको। कहाँ पुग्न पायौँ हामीले? कहिले उठ्न पायौँ हामीले? कहिले जुट्न पायौँ हामीले? कहिले मान्छे बनेर हिँड्न पायौँ यो समाजमा हामीले? सधैँ हामीलाई अन्यायमा राख्यो, सधैँ अत्याचारमा राख्यो। हामीले तपाईँसँग केही मागेका छैनौँ। सुभाष चन्द्र बोसले, गान्धीले भन्थे हमको खून दो भाइ हम आजादी देंगे, नहीं, खून देना नहीं पड़ेगा, अब की बार किसी को मारना भी नहीं पड़ेगा, सिर्फ एक बार साथ दो भाई, एक बार एक टाइम के लिए। फागुन 21 तक जसरी महात्मा गान्धीहरूले त्यो अभियान चलाइरहनु भएको थियो, मलाई खुन दिनुहोस् म तिमीलाई आजादी दिन्छु। हामीलाई खुन दिनु पर्दैन, एक छाक नुन दिनु पनि पर्दैन, केही नदिनुहोस्। हामी मान्छे मारेर आएको होइन, हामीले माओवादीले जस्तो मान्छे मारेर आएको होइन, काङ्ग्रेस र एमाले जस्तो त्यो फ्रुटी चुसे जसरी यहाँका जनता गरिबहरूका रगत पसिना चुसेर आएको होइन। हामी त्यो अभियान चलाएर आएको मान्छेको अगुवाईहरूको सङ्गठन हो यो। हामी गीत गाएर आएको मान्छेहरू हो, हामी कलाकार हो, पत्रकार हो, अगुवा हो, अभियन्ता हो। यिनीहरूले मलाई अहिले हाम्रो डाक्टर साहबले पनि बताउनु भयो, बाहिरबाट आएर लडेको टुरिस्ट हो भनिरहेका छन्। हामी टुरिस्ट हो, तर हामी भ्रष्टाचारी होइन। फेरि हामी टुरिस्ट हौला, तर हामी यो देशका हत्याराहरू होइनौँ। हामी टुरिस्ट हौला, तर यो देशलाई खोक्रो पार्ने, धोक्रो पारेर राखेका तिमी जस्ता बदमास र अपराधीहरू होइन। हामीलाई त्यो आरोप लाउने र उहाँले डाक्टर साहबले बडो बुझ्ने गरी मिठो भाषामा भनिदिनु भयो, यहाँमा मधेसमा बसेका मधेसी बाहेक अरू सबै पहाडबाट यहाँ अवसर खोज्नलाई झरेका हुने, यहाँ सम्मान यहाँ सुख खोज्नलाई झरेको न हो यो। कोही अघि उहाँले भनेको जस्तो कोही दैलेखबाट झरेको छ, कोही कालीकोटबाट झरेको छ, कोही अछामबाट झरेको छ। किन? सुख खोज्नलाई यहाँसम्म झरेको। आउनुभयो, धन्यवाद। उहाँले भनेको जस्तो कम्तीमा चाहिँ अहिले यो टुरिस्टको नारा लगाउने सांसदको उम्मेदवार बनेर हिँडेको छ। यो साथीहरूले, पत्रकार साथीहरूले हाइलाइट बनाएर पठाइदिनु होला, उहाँहरूलाई एकचोटि बुझ्ने गरी भनिदिनु होला। सांसद बन्न हिँडेको छ, तर संविधानको कम्तीमा यति पनि ज्ञान हुनुपर्छ कि पर्दैन? आज एउटा पत्रकार, एउटा सामाजिक अभियन्ता तपाईँलाई कानुन पढाउन सक्छ। म तपाईँलाई आज कानुन पढाएर भन्छु, कम्तीमा लाइसेन्सवाला मान्यजीदेखि अरू मान्यको दौडमा हुनुभएका त्यो उम्मेदवार बन्नुभएका नेताहरूले यति कुरा के बुझ्नुहोस् भने 25 वर्ष उमेर पुगेको निर्वाचन कानुन अनुसार उम्मेदवार बन्न योग्य मान्छे 165 निर्वाचन क्षेत्रमध्ये जहाँबाट पनि उम्मेदवार बन्न पाउँछ भन्ने कुरा त्यो संवैधानिक हकको कुरा हो, त्यो संविधानमा लेखेको कुरा हो। अहिले यिनीहरूले यता छामे उता छामे केही नपाएपछि, जता छामेर पनि हाम्रो केही नभएपछि हामीले भ्रष्टाचार गरेका छैन, हामी वडा अध्यक्ष भएर खाएको छैन, हामीले पालिका अध्यक्ष भएर खाएको छैन, हामीले कुनै बदमासी गरेको छैन, अपराध गरेको छैन, पाप गरेको छैन। यिनले पाप पनि यिनले गरेका छन्, अपराध पनि यिनले गरेका छन्, अन्याय पनि यिनले गरेका छन्, अत्याचार पनि यिनले गरेका छन्, आतङ्ककारी पनि यिनै हुन्, बलात्कारी पनि यिनै हुन्। सबै कुरा यिनले बदमासी र अन्याय र अत्याचार गरेका छन् भने केही नभेटेपछि अहिले हामीलाई यो टुरिस्ट हो, यसको घर छैन, बारी छैन भनेका छन्। तिम्रो घर यहाँ छ तर तिम्रो घर यहाँ छ कि छैन? मैले अधिकांश यहीँ लडिरहेका साथीहरू पनि हेरिरहेँ, उहाँहरूको पनि घर यहाँ रहेन रहेछ, नेपालगञ्जतिर उता उता घर छ, आएर यहाँ एकछिन मात्रै लड्न आएको छु भन्दै एकछिन चुनाव आउने बेला आउने, अनि अहिले पछि कहाँ जान्छ कहिले भेट्नु भएको छ तपाईँहरू? त्यो लाइसेन्सवाला सांसदलाई कहिले भेट्नु भएको छ तपाईँहरू? यहाँ कुनै दिन तपाईँलाई दुःख पर्दा आएको देख्नु भएको छ? हामी त मर्दा पर्दा हामी हो भनेर चाहिँ यसो भने मर्दा हामी आएको देख्नु भएको छ कहिले तिमीलाई? पर्दाखेरि तपाईँलाई त्यो तपाईँ साथी भएर आएछन् कुनै दिन अदालतमा, कुनै दिन प्रशासन आएछन्, कुनै दिन चौकीमा आइदिएका छन्। अनि कहाँ आए यिनीहरू? के मर्दा चाहिने हो, के पर्दा चाहिने हो, कति बेला चाहिने यिनीहरूको साथ सहयोग? यो जिन्दगीमा नचाहिने पछि मरिसकेपछि पुगिन्छ कि पुगिन्न? कहाँ हो मरेपछि? बाँच्या बेला चाहियो साथ, अन्याय परेका बेला चाहियो साथ, अत्याचार परेका बेला चाहिने हो, यो बेलामा चाहिने हो साथ। त्यसैले यो कुरा मधेसले, यो कुरा यहाँको प्रत्येक जनताले बुझ्नुपर्नेछ। म तपाईँको बिचमा यो कुरा राख्न चाहन्छु। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आदरणीय साथीहरू, जति पनि यो अभियानमा जुट्नु भएको छ, हामीले यो बाँकेको 3 नम्बर क्षेत्रलाई माथि त्यो चिसापानीको बैजनाथको त्यो आरक्षकको कुनादेखि तलको बोर्डरसम्ममा रहेका सबै खालका मान्छेहरूको एउटा खालको पीडा छ, एउटा खालको घृणा छ। रोजगारीका कुरा छैन, शिक्षाका कुरा छैन, स्वास्थ्यका कुरा छैन, उब्जनी गरेर खाने खेती जग्गा छैन, कुनै बजार व्यवसाय गरेर खानलाई कुनै बजारहरू छैन, कुनै व्यवस्थापनहरू छैन। यी सबै खालका कुराहरूलाई एकचोटि यो गाउँबाट उठाउनु पर्नेछ, यो ठाउँबाट उठाउनु पर्नेछ। तपाईँको प्रत्येक जिन्दगीका कुराहरू, तपाईँलाई प्रत्येक अन्याय र अत्याचारका विषयमा एकचोटि छलफल गर्नुपर्नेछ। तपाईँलाई खेतबारी दिलाउने विषयमा छलफल गर्नुपर्नेछ। तपाईँको घरको छानो फेर्ने विषयमा छलफल गर्नुपर्नेछ। तपाईँको जिन्दगी फेर्ने विषयमा छलफल गर्नुपर्नेछ। यहाँका जनतालाई न्याय दिलाउने सन्दर्भमा, यहाँका जनतालाई जग्गा दिलाउने सन्दर्भमा म तपाईँहरू सबैजनालाई फेरि पनि कसैले योचोटि कसैले पनि हामीले अलमल गऱ्यौँ भने, योचोटि पनि हामीले कहीँ कतै ढलमल गऱ्यौँ भने तपाईँ हाम्रो त जिन्दगी सकियो सकियो, त्यो आउने पुस्ताको जिन्दगी पनि ध्वस्त हुनेवाला छ। म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, म तपाईँहरू सबैजनालाई अपिल गर्न चाहन्छु, यसचोटि हामीले कहीँ कतै अलमल गर्नु हुँदैन, यसचोटि हामीले कहीँ कतै ढलमल गर्नु हुँदैन। विकास र निर्माणको सन्दर्भमा तपाईँ मलाई लेखेर दिनुहोस्। तपाईँ एउटा त्यो सपना, एउटा बालेन शाह, एउटा इन्जिनियर, एउटा पढेर लेखेर आएको एउटा इन्जिनियर अहिले देशको नयाँ नक्सा कोरिरहनु भएको छ। उहाँले यहाँ देशको विकासको नक्सा कोरिरहनु भएको छ। यो अभियानमा तपाईँलाई पनि उठ्नलाई जुट्नलाई म अनुरोध गर्न चाहन्छु। तपाईँ पनि जोडिनुहोस्, भन्नुहोस् स्कुल कहाँनिर बनाउनु पर्ने हो, मद्रसाहरू कहाँनिर बनाउनु पर्ने हो, बाटो कतापट्टि लैजानु पर्ने हो, यहाँ ठाउँलाई, यो गाउँलाई, यो ठाउँको विकासको सन्दर्भमा, यो गाउँको नीति निर्माण र विधि निर्माणको सन्दर्भमा हामीले कहाँनिर तपाईँलाई सहयोग गर्नुपर्ने हो, तपाईँले पनि हामीलाई त्यो लेखेर दिनुहोस्। मैले अहिले हाम्रो अकबरजीलाई पनि भनेको छु, यहाँको पालिका सभापति हाम्रो डाक्टर साहबलाई, हाम्रो वडा सभापतिज्यूहरूलाई पनि मैले यहाँ भनेको छु, यो ठाउँमा गर्नुपर्ने कुराहरू के हो, यो गाउँमा ल्याउनु पर्ने विषयवस्तुहरू के हो, यो बारेमा तपाईँहरूले पनि एउटा नक्सा बनाउनुहोस्। हामी पनि तपाईँसँग सल्लाह गर्न आएका हौँ, हामी पनि तपाईँसँग सहकार्य गर्न आएका हौँ। तपाईँ मलाई बताउनुहोस्। मैले फेरि पनि भने, फागुन 21 सम्म तपाईँ साथ दिनुहोस् मेरो पक्षमा। फागुन 21 सम्म मेरो पक्षमा होइन, जेनजीको पक्षमा, उनको न्यायको पक्षमा, यो देशको पक्षमा, राष्ट्रवादीहरूको पक्षमा, यो देश जोगाउने पक्षमा तपाईँहरू एकचोटि चाहिँ उभिनलाई म अनुरोध गर्न चाहन्छु र त्यसपछिको 21 वर्ष म तपाईँको साथमा उभिने फेरि पनि प्रतिबद्धता गर्न चाहन्छु। त्यसपछि अहिले निर्वाचन भइरहेको छ। तपाईँलाई लागेको होला कङ्ग्रेस, माओवादी, एमाले, रास्वपा बिचको लडाइँ भइरहेको छ। होइन, मानव र दानव बिचको लडाइँ भइरहेको छ अहिले, भगवान र शैतान बिचको लडाइँ भइरहेको छ अहिले, राम र रावण बिचको लडाइँ भइरहेको छ अहिले, कृष्ण र कंस बिचको लडाइँ भइरहेको छ अहिले। भ्रष्टाचारी र सदाचारी छुट्याउने बेला हो यो। आतंककारी, भ्रष्टाचारी, सदाचारी एकचोटि छुट्याउनु पर्ने बेला भएको छ। तपाईँ भ्रष्टाचारीको पक्षमा कि राष्ट्रभक्तको पक्षमा अब उभिनु पर्नेछ। तपाईँ कतापट्टि उभिने? तपाईँ पर्सि 21 गते तपाईँले भोट हाल्नै पर्नेछ। त्यो भोट हालेर आएको सांसद कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँले अब सोच्ने बेला आएको छ। यो तपाईँलाई भन्ने मात्र कुरा छैन, यो तपाईँले पनि प्रत्येक गाउँलाई, प्रत्येक ठाउँलाई यो बताउनु पर्ने कुरा छ। यसको एउटा रूपरेखा गर्नुपर्ने कुरा छ, यो गाउँ बनाउनु पर्ने कुरा छ।